चाडपर्व नजिकिए पनि वैदेशिक रोजगारमा जाने नेपालीको संख्यामा कमी आएको छैन। नेपालीका दशै तिहार जस्ता प्रमुख चाडपर्व नजिकका बेला विभिन्न मुलुकमा गरी 97,493 नेपालीहरू विदेशिएका छन्। यो चालु आर्थिक वर्ष 2081-82 को भदौ महिनासम्म मात्र विदेश जाने नेपालीहरूको तथ्याङ्क हो। वैदेशिक रोजगार विभागका अनुसार विदेशिने मध्ये 50,770 पुरुष र 6,723 महिला रहेका छन्। गत साउनमा 60,000 विदेशिएका थिए। भदौमा 29,528 जना संस्थागत रूपमा र 9,026 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको विभागले जनाएको छ। त्यस्तै G2G मार्फत 1,003 जना विदेश गएका छन्। यो नयाँ तथा पुरानो श्रम स्वीकृति लिएर जाने श्रमिकको संख्या हो। वैदेशिक रोजगार विभागका सूचना अधिकारी समेत रहेका गुरुदत्त सुवेदीका अनुसार भदौमा सबैभन्दा धेरै युएई गएका छन्। पछिल्लो एक महिनामा युएईमा मात्र 18,605 नेपाली विदेश गएका छन्। त्यस्तै साउदीमा 10,835, कतारमा 11,291 र कुवेतमा 4,215 श्रमिक वैदेशिक रोजगारमा गएको सूचना अधिकारी सुवेदीले जनाए। यता वैदेशिक रोजगारीमा मलेसियामा जाने श्रमिकमा भने ठूलो गिरावट आएको छ। साउनमा मलेसियामा 1,344 जना वैदेशिक रोजगारमा गएका छन्। यो कोभिड पछि अहिलेसम्मकै ठूलो गिरावट हो। कुनै समय नेपालको प्रमुख श्रम गन्तव्य रहेको मलेसियामा भदौमा 1,193 श्रमिक गएका छन्। अघिल्लो आर्थिक वर्षको भदौमा 8,163 जना श्रमिक रोजगारीको खोजीमा मलेसिया गएका थिए। गत मार्चमा मलेसियाले आप्रवासी श्रमिक लैजान कटौती यो संख्यामा कमी आएको विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीले बताए। भदौमा युरोपमा जाने नेपालीको संख्या पनि उल्लेख्य देखिन्छ। विभागका अनुसार रोमानिया सबैभन्दा धेरै श्रमिक गएका छन्। भदौमा रोमानियामा युरोप राष्ट्र रोमानिया 1,888 जना वैदेशिक रोजगारमा गएका छन्। त्यस्तै क्रोएसियामा 709, साइप्रस 612, माल्टामा 282 जना गएको विभागको तथ्याङ्क छ। त्यस्तै जापानमा 1,496 र दक्षिण कोरियामा 1,106 श्रमिक रोजगारीका लागि गएका छन्।